आजका प्रोग्राम सञ्चालक रिडिक बरालीजीलाई यहाँ उपस्थित भई मेरा दुई चार शब्द सेयर गर्ने अवसर दिनुभयो। Thank you very much, please give him big hand. र मेरो नाम पूर्ण सुनार, जन्मघर गुल्मी जिल्ला, स्थायी बसोबास नवलपरासी जिल्ला बर्डघाट नगरपालिका र साउदीमा 4 वर्ष पुरा भएको छ पहिलो हप्ता र डिएक्सनमा लागेको पनि 18 महिना, 17-18 महिना चल्दैछ। एक्ज्याक्ट डेट टाइम नभए पनि यस्तै बिचमा होला। र यहाँ उपस्थित सम्पूर्ण ग्रेट लिडर्स अनि स्वास्थ्य प्रेमी साथीहरू, तपाईँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार। Most welcome DXN head office Khobar.
Thank you.
र आज तपाईँ शुक्रबारको छुट्टीलाई सदुपयोग गर्दै डिएक्सन ब्रान्चमा हुनुहुन्छ र तपाईँहरूलाई पनि आज आराम गर्न मन लागेको थियो र तर तपाईँले यो समय युज गर्ने यहाँ केही सिकौँ भनेर आउनुभएको छ र त्यसलाई म तपाईँहरूलाई सहयोग गर्न यो स्टेज मार्फत गइरहेको छु। र डिएक्सनमा म कसरी आएँ भन्ने जिज्ञासा होला र तपाईँहरू सबै स्वास्थ्य पीडित नभई तपाईँ के रहेछ भनेर बुझ्न पनि आउनुभएको छ होला। र म चाहिँ ग्यास्ट्रिक हाइपर एसिडिटीको कारण विभिन्न कोसिसहरू पनि गर्दा नभएपछि डिएक्सनमा म आएँ र डिएक्सन आएँ र यसको सदुपयोग गर्दा आज म तपाईँहरू सामु छाती फुलाएर उभिन सफल भएको छु। र thank you very much specially हाम्रा ESD चन्द्र भण्डारीज्यू, म भित्रै पस्दै गर्दा उहाँले हाम्रो शरीर, सेल्स, टिस्यु, अर्गान्स र सिस्टम कसरी बिमार हुन्छ र कहाँसम्म पुगेपछि हामीलाई थाहा हुन्छ र त्यसलाई हाम्रो मेडिसिनले के प्रिस्क्रिप्सन गर्छ त भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो। मैले त्यो कुरा रिपिट गर्न सक्दिनँ, तर यो अलरेडी रिपिट भयो, किनभने उहाँलाई thanks भन्नु नै तपाईँले उहाँले भनेका कुराहरू फेरि मेमोराइज गर्नुभयो। र स्पेसली thanks तपाईँहरू पनि उहाँलाई विशेष तालीका साथ धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले एउटा उखान सुन्नुभयो होला, बालुवामा बोट लगाएर कोही हुन्छ भन्ने नेपालीमा उखान छ नि है। कतिपय साथीहरूलाई यहाँ हामीले मासुहरू धेरै खाइन्छ भने होइन म त सब्जी नै खान्छु, होइन सब्जी नै खान्छु भन्नुहुन्छ। त्यो बालुवामा बोट लगाएर कोही हुन्छ भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राख्नुहोस्, किनकि बालुवामा बोट लगाएर त्यो हुर्किँदै हुर्किँदैन, तर त्यही ठाउँमा उब्जेका सब्जीहरू सागहरू हामीले खाइरहेका छौँ। सेम थिङ्स, तपाईँहरू बजारमा मार्केटमा सब्जी लिन जानुहोस्, एउटा सेपरेट आइटम राखेको हुन्छ अर्ग्यानिक्स, त्यो धेरै महँगो हुन्छ। हुन त्यो कुनै सब्जी हो अथवा कोही साग लिनुहोस्, कोही सेमी लिनुहोस् र कुनै आइटम त्यसैलाई त्यो डिस्प्लेमा आम साधारण मान्छेले खाने ठाउँमा राखेको हुन्छ, त्यो चाहिँ धेरै सस्तो हुन्छ, कमसेकम त्रिपल चौपलको प्राइस फरक हुन्छ। त्यो प्राइसको फरक के हो भने जुन बालुवामा लगाएको छ, केमिकल हालेर उब्जाएको छ, त्यसको प्राइस धेरै सस्तो हुन्छ। जुन हाम्रो जस्तो नेपालमा जस्तो प्योर माटोमा, अहिले त नेपालमा पनि केमिकलहरू युज हुन्छ, लगाएको सब्जी छ त्यो धेरै महँगो हुन्छ। कारण त्यही हो, तपाईँले त्यो केमिकलले बालुवामा उब्जाएको सब्जी सस्तोमा पाउनुहुन्छ, जुन अर्ग्यानिक भनेर स्पेसल्ली तपाईँहरूले त्यो राखेको सब्जी चाहिँ माटोमा, त्यसमा तपाईँले जुन सब्जीमा पाउनुपर्ने भिटामिन्सहरू हुन्छ त्यो चाहिँ प्रशस्त पाइने भएर त्यो महँगो छ। र ती कुराहरू हामीले खान थालियो भने तपाईँ हाम्रो शरीरले हप्ता दिन खान पुग्ला, त्यसभन्दा धेरै पुग्दैन। हामी त्यही खानुपर्ने बाध्यता छ र त्यो सब्जी खाँदाखेरि हामी बिमारी नभइला भनेर नचिताए पनि हुन्छ। त्यसको प्रत्यक्ष उदाहरण म पनि हो। त्यस्तै सब्जीहरू खाँदा, मासुहरू खाँदा म एक वर्षसम्म त साउदीको हावापानी मेरो शरीरले खेपेको हो, त्यहाँभन्दा बेसी मलाई चाहिँ खेप्न सकेन। र thanks to hyper gas acidity, जसको कारण म आज डिएक्सनमा उभिएको छु। र म त्यो बिमार भएर जति दुःख पाए पनि मेरो बिमारलाई चाहिँ मैले thank you भन्न चाहन्छु, किनकि आज म तपाईँहरूको सामु यसरी चिनिन पाएको छु। र बिफोर डिएक्सन मैले मसँग केही पनि प्लान थिएन, मैले केही गर्छु केही गरौँला भन्ने। तर डिएक्सनको सिस्टममा आएपछि एउटा प्लान मेकर मलाई डिएक्सनले बनायो र त्यो पनि ठुलो कुरा हो। र कति इभन मैले यहाँ सक्सेस नभए पनि मैले आफ्नो शरीरको रोग ठिक गरेँ र अहिले मसँग एउटा केही प्लान गर्छु भन्ने प्लान लिएको छु, त्यो पनि ठुलो कुरो हो।
र मान्छेहरू चार रक्सीको तालमा नाचिरहेका पनि छन् र मान्छेहरू अहिले पाराघरमा पनि नाचिरहेका छन्। त्यहाँ नाच्नु र यहाँ नाच्नुमा धेरै फरक छ। म अहिले स्टेजमा नाचेको छु र यो स्टेजमा नाच्नाले तपाईँको लाइफमा के परिवर्तन ल्यायो र त्यो पाराकमा र ती खाद्य पदार्थहरूमा नाच्नाले तपाईँलाई के फाइदा पारेको थियो भन्ने कुरा चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ। सपोज एउटा कम्प्युटरमा कतिपय मान्छेले डिएक्सनमा लगाएपछि के फरक हुन्छ भन्छ, तपाईँले त्यस्ता मान्छेहरू र कतिपय फरक भइसकेका डिएक्सनमा सक्सेस भएर पनि खासै फरक परेन भन्ने हुन्छ। जसमा कम्प्युटरमा जसरी रिसाइकल बिन हुन्छ, तपाईँले जति पनि डिलिट गरेको चिज त्यो रिसाइकल बिनमा गएर खोज्नुभयो भने सबै कुरा आउँछ। र तपाईँको मस्तिष्कमा पनि त्यही रिसाइकल बिन इन्स्टल गर्नुहोस् र तपाईँले आफैलाई मनन गर्नुहोस्, ममा केही फरक आयो आएन। त्यो रिसाइकल बिन तपाईँले शरीरमा राख्नुभयो भने, तपाईँको मस्तिष्कमा राख्नुभयो भने तपाईँको फरक एकाएक एकाएक छुट्टिँदै जान्छ। तपाईँ बिफोर डिएक्सन कस्तो थियो र अहिलेको डिएक्सनमा कस्तो हुनुहुन्छ, तपाईँको लाइफमा कति परिवर्तन आयो, त्यो कुरा तपाईँले डिएक्सनमा पाउन सक्नुहुन्छ।
अहिले छोडिदिनुहोस्।
र यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, म पनि धेरै मान्छेसँग यहाँ कनेक्सन छु र उहाँहरूले भन्नुहुन्छ पढे लेखेको छैन। एक त हाम्रा लिडरहरू लाइफ चेन्जिङको बावजुद हाम्रो ड्रेसअप पनि चेन्जिङ छ। उहाँहरूलाई लाग्दो कि उहाँहरू एजुकेट हुनुहुन्छ है र उहाँहरूले यो कुराहरू प्राप्त गर्नुभयो। म चाहिँ के भन्छु भने तपाईँको डिजायर नै डिग्री हो के। अहिले भर्खरै हिजो अस्तिको इभेन्ट समाचार आएको छ, न्युज आएको छ, 7 वर्षको बच्चाले एउटा हेलिकप्टर सकुशल प्रशिक्षण गरेको छ नेपालमा। के समथिङ झा हुनुहुन्छ र 3 जना हुनुहुन्छ। के उहाँले शिक्षा नै लिएर 7 क्लासमा अध्ययन गर्ने स्टुडेन्टले हेलिकप्टर बनाउनु भयो होला? होइन नि। 7 क्लासमा के अध्ययन हुन्छ? केही पनि अध्ययन हुँदैन। तर उहाँले इच्छा राख्नुभयो र जो हेलिकप्टर बनाउने शिक्षा पाउनुभयो। त्यसैले म के भन्न चाहन्छु भने तपाईँको डिजायर नै डिग्री हो र तपाईँहरू जस्तै हामी सबै उयो हो, हामीले यहाँ केही सिकौँ केही गरौँ भन्ने डिजायर लिएर आइयो र अहिले धेरै लिडरहरू लगायत म पनि डिग्री होल्डर जस्तै स्टेजमा आएर बोल्न सक्छु। यो नै सफलता हो डिएक्सनको। र आफूलाई कमजोर नसोच्नुहोस्। यस बारेमा तपाईँलाई प्रुफ गर्न चाहनुहुन्छ भने तपाईँको दाहिने हात र देब्रे हात चेक गर्नुहोस्। तपाईँको देब्रे हातभन्दा तपाईँको दाहिने हात केही ठुलो हुन्छ र देब्रे चलाउनुहुन्छ भने देब्रेभन्दा दाहिनेभन्दा देब्रे ठुलो हुनुहुन्छ। त्यसको मतलब हामीले बढी कुन हात युज गर्छौँ? दाहिने युज गर्छौँ र दाहिने हात अलिक फस्टाउँछ के। र यदि तपाईँले मैले पनि केही सिक्नु छ केही गर्नु छ भन्ने हो भने तपाईँको दिमाग पनि केही फस्टाउँछ। सो युज your दिमाग। त्यसैले तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले आफूलाई कहिले कमजोर नसोच्नुहोस्। मैले पनि केही सिक्न सक्छु र मैले सिकेको कुरा पनि लागू गर्न सक्छु भन्ने सोच लिएर अगाडि बढ्नुहोस्। डिएक्सन तपाईँलाई सपोर्ट गर्छ र डिएक्सन 10 वर्ष लामो रिसर्च गरेर विश्वभरिका मानव जातिलाई स्वस्थ राख्नुपर्छ भन्ने एक भिजन लिएर मिसन बनाउँदै हिँडेको छ र उहाँका हस्ती हुनुहुन्छ mister doctor Lim. Please give him big hand. र समय पनि बढी भएको हुँदाखेरि मैले धेरै टाइम लिन सकेन र म बोल्ने क्रममा केही कमी कमजोरी हुनसक्छ। म जहिले पनि भन्छु अरूको गल्ती धेरै छिटो पत्ता लगाउँछ, आफ्नो गल्ती पत्ता लगाउन सक्दैन। र जसले आफ्नो गल्ती पत्ता लगाउँछ ऊ लाइफमा सधैँ सक्सेस हुन्छ। सो म बोल्ने क्रममा पनि धेरै कमी हुनसक्छ, त्यो तपाईँले मलाई एडभाइस गर्नुहुनेछ भन्ने आशा राख्दै thank you very much listening to me. Most important you support to me. Have a nice day. Good morning DXN. Good morning.